एक अन्जुली पानी र एक थुङ्गा फुल चढाउन आइदिनुहोस् न, भोलि अरू धेरै जनताको हौसला बढ्छ। ए फलानु फलानु व्यक्ति पनि मलामी आएको थियो है, कोही नभएका बेसारा कुहिएका लासको मलामी आइदिनु भएको थियो।
त्यो तन्त्र मन्त्र शक्तिले चाहिँ एउटा नेपाललाई शक्तिशालीको रूपमा बाँध्न पर्ने त्यो कुराहरू छोडेर आज नेपाल चाहिँ विदेशी धर्महरू अँगालेर परिवर्तनको नाउँमा हाम्रा धर्महरू मठ मन्दिरहरू भत्काएर सिद्धाएर आज धर्म नष्ट र चाहिँ विध्वंसकारीहरूको हातमा यो राज्य सत्ता पुगेको कारणले
खुट्टा तान्नेहरूसँग कहिले पनि डराउने होइन, किनकि खुट्टा तान्नेको अवकात भने जहिले पनि पैँतालै मुनि हो क्या, पैँतालै मुनि हो। खुट्टा तान्नलाई पैँताला मुनि हुनु पऱ्यो, पैँताला मुनि भएका व्यक्तिहरूले मात्रै खुट्टा तान्छन्। अनि तपाईँको खुट्टा दुई चारजनाले तानिरहेको छन्, हामीले पनि देखेका छौँ, सुनेका छौँ। आज ती बोलिरहने बाबु पनि कुन जग्गा अस्पतालमा गयो होला, त्यो पनि कसरी त्यही झाँक्री पर्छ, त्यही झारफुकबाटै बाँचे होला, झारफुकबाटै उसले कति रोग बिचो गरे होला भनेपछि यो चिजहरू नबुझिकन, केही नबुझिकन त्यत्तिकै अरूको भन्या भएर हावा भना चाहिँ नि
कति त्रसित अब जनतालाई चाहिँ हामीले चाहिँ कब्जामा राखेर हामी विरुद्ध बोल्नेको यिनीहरूलाई चाहिँ हामी सिद्धाउँछौँ भन्ने सोचले जुन सरकार अगाडि बढ्न खोजेको छ, खबरदार, अब केही समय मात्रै हो सरकारमा टिक्ने, गणतन्त्रका मतियारहरूको दिनगन्ती सुरु भएको छ। त्यो मर्ने बेलामा कमिलाको पनि प्वाख आउँछ भने जस्तै हो। त्यस कारणले अन्तिम अवस्थामा जुन राज्य सत्ताको दुरुपयोग गरेर युवाहरूलाई बोल्न र युवाहरूलाई हिँड्न डुल्न जुन वञ्चित गरिएको छ त्यसको विरुद्धमा हामी कडाभन्दा कडा आन्दोलन गर्न तयार छौँ।
प्रकाश मानव सेवा तथा सांस्कृतिक झाँक्री केन्द्र मात्रै थियो भनेदेखि आज सङ्घ भएको छ। अब बुझ्नुपर्ने व्यक्तिहरूले मैले कहाँ टिकटकतिर कतातिर कहिले लेखिरहेको पनि देखाएको थिएँ होइन, ए झाँक्री केन्द्र त सिधै छ, मलाई पनि हाँस उठ्यो क्या। बिचरा त्यो कतातिर साउदी अरबतिर बसेर मोबाइल किन्ने पैसा नभएर बल्ल बल्ल एक महिना काम गरेर बेल्चा हानेर एउटा एक महिना यसो एक बित्ता मोबाइल किनेर त्यो फेसबुक चलाउन नजान्ने मान्छे अरूको हावा भन अरूले उचाल ल्यायो भन हामीसँग पैसा छैन, उहाँले हौसला दिएर जानुहोस् गर्नुपर्छ भनेर पठाउनु भएको। पछि धेरैले गरे मान्छे आज उहाँलाई नै एउटा झाँक्री प्रथा एउटा हुन्छ नि, एउटा हिन्दू धर्मको संरक्षण गर्दै
धामी झाँक्रीहरूले खुइखुट्टी हल्लाएर चाहिँ ढाङ्ग्रो ठोकेर मात्र हुँदैन। एउटा नाम र इज्जत भनेको कसले नेपालमा चाहिँ कसले गरेको छ त? प्रकाश भुजेलले चाहिँ गरेको छ भन्छु म।
जडीबुटीले यो काम गर्दो रहेछ भनेर चाहिँ त्यसरी निको पार्नुहुन्थ्यो। यो इतिहास साँच्ची छ है। अब मैले धेरै यो बोल्नुभन्दा पनि थोरै बोल्ने धेरै काम गर्ने व्यक्तिमा पर्छौँ हामी। प्रकाश गुरुलाई थाहा छ। पछिल्लो समय हामीले धेरै गीतहरू निकालेका छौँ। हाम्रो।
र आदरणीय धर्मगुरु प्रकाश भुजेलले आफ्नो मन्तव्य, आफ्नो मनमा लागेका कुराहरू जे भन्नु पर्थ्यो, जे हुनु पर्थ्यो त्यो भनिसक्नु भएको छ। र नेपाल तान्त्रिक झाँक्री सङ्घ उद्घाटन अथवा आफ्नो चाहिँ एउटा सानो भिडियो छ उहाँहरूको होइन। अब अरू त के भन्नु र, धर्मगुरु प्रकाश भुजेललाई तपाईँहरूले चिन्नु भएको छ, जान्नु भएको छ, मान्नु भएको छ, संसारले मानेका छन् होइन। र मैले हिजो पनि गुरुलाई भने, आज बिहान पनि भने होइन, हिजोसम्म प्रकाश मानव सेवा तथा सांस्कृतिक झाँक्री केन्द्र मात्रै थियो भनेदेखि आज त सङ्घ भएको छ। हिजो एउटा व्यक्तिगत रूपमा थियो भनेदेखि आज त राज्यले राज्यमा दर्ता गरेर राज्यले हेर्ने र राज्यको भनौँ न एउटा नीति र नियमअनुसार चल्ने र त्यसपछिबाट चाहिँ एउटा राज्यले संरक्षण गर्नुपर्ने भनेकै सङ्घ हो। आज सङ्घ भएको छ। यसको लागि त हाम्रो आदरणीय धर्मगुरु प्रकाश भुजेल र प्रकाश मानव सेवा तथा सांस्कृतिक झाँक्री केन्द्रलाई असाध्यै मनदेखि नै हार्दिक एउटा धन्यवाद अथवा के भन्ने होइन, एउटा चाहिँ नि अझ पनि अब हिजो जे थियो त्योभन्दा नि अझ अगाडि बढ्ने ठाउँ पाउनु भएको छ। यसको लागि चाहिँ नि शुभकामना पनि भन्न चाहन्छु, सफल कार्यकालको शुभकामना। धेरैजना हुनुहुन्छ यहाँ हाम्रो झाँक्री सरहरू सबैजना हुनुहुन्छ होइन। र अर्को कुरा चाहिँ नि अब धेरै कुराहरू प्रकाश गुरुको बारेमा भनिरहनै पर्दैन होइन। अघि नै ऋषि धमलाले भन्नुभयो, वर्तमान परिप्रेक्ष्यमा हामी भन्न चाहन्छौँ, जनता चाहन्छन् प्रकाश मानव सेवा तथा सांस्कृतिक झाँक्री केन्द्र अब राज्यको भएको छ, राज्यले संरक्षण गर्नुपर्ने भएको छ, म यति भन्न चाहन्छु भनेर गइसक्नु भएको छ। भनेपछि ऋषि दाइले बुझ्नु भएको छ, अब धेरै पत्रकारहरूले बुझेका छन्। आज तपाईँहरू यतिका मिडियाका साथीहरू आउनु भएको छ, तपाईँहरूले बुझिदिनु भएको छ। भनेपछि त दुई चारजना दुःखी तिर्कीहरू भन्छु म चाहिँ नि है, जसले जहिले पनि एउटा सेवा गरिरहेको एउटा बेसारा आफ्नो घर नबनाइकन अर्काको घर बनाइदिने, आफू जहिले पनि ऋणमै डुबेर आफू जहिले पनि भनौँ न त्यो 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 दुःख तपाईँहरूलाई पनि थाहा छ र मैले झन् नजिकबाट देखाएको छु। हाम्रो आफ्नो एउटा घरको परिवार जस्तो र एउटा चाहिँ अभिभावक जस्तो मान्छे हो होइन, एउटा झाँक्री पेसा गरेर एउटा ढ्याङ्ग्रो ठोकेर अरूले आएको दान दक्षिणाले व्यवहारिक लास बनाउनुहुन्छ उहाँ होइन, आफै मलामी बनेर। मैले राज्यका विभिन्न व्यक्तिहरूलाई भनेको छु, विभिन्न व्यक्तिहरू चाहे त्यो कलाकार क्षेत्रमा भएका होस्, चाहे त्यो चाहिँ धार्मिक क्षेत्रमा भएका होस्, चाहे त्यो राजनीतिक क्षेत्रमा भएका विभिन्न व्यक्तिहरूलाई कोही नभएकाको मलामी त बनिदिनुहोस्। ओ आदरणीय धर्मगुरु प्रकाश भुजेलले पैसा तिर्दिनुहुन्छ, तपाईँहरू एक अन्जुली पानी र एक थुङ्गा फुल चढाउन आइदिनुहोस् न, भोलि अरू धेरै जनताको हौसला बढ्छ। ए फलानु फलानु व्यक्ति पनि मलामी आएको थियो है, कोही नभएका बेसारा कुहिएका लासको मलामी आइदिनु भएको थियो। तपाईँहरूलाई पनि त्यो चाहिँ एउटा उनीहरूले लासको आशीर्वाद हुन्छ, तपाईँहरू आइदिनुहोस् मात्रै, पैसा मागे होइन, तपाईँहरू आइदिनुहोस्। ओ के अरे प्रकाश भुजेलले त्यहाँको चाहिँ नि लाग्ने खर्च सबै बेहोर दिनु भएको छ, तपाईँहरू आइदिनुहोस् मात्रै भन्दाखेरि कतिको समय भएन, कतिको के भएन। आज ती व्यक्तिहरूलाई म यहीँबाट आज रिपोर्टर्स क्लबको यो मञ्चबाट भन्न चाहन्छु, सबै धर्मगुरुहरूलाई अगाडि राखेर र आदरणीय दाई, मेरो दाई हुनुहुन्छ, साथी जस्तै दाई हाम्रो पशुपति खड्का, उहाँलाई पनि म साँची राखेर तपाईँहरूको अगाडि भन्न चाहन्छु, जो जो व्यक्तिहरू आउँछु भनेर आएनन्, जो जो व्यक्तिहरूले गर्छु भनेर गरेनन्, जो जो व्यक्तिहरूले व्यवहारिक लास, त्यो कुहिएका लासहरूलाई आश्वासन मात्रै दिए, आज तिनीहरूलाई हेर्नुहोस् त कति कष्ट परेको छ, आफै खाल्डोमा छन्, आफै एकदम होटे भएर व्यवहारिक लासहरूलाई गर्नुपर्ने थियो राज्यले होला, आफ्नो ठाउँमा छ, राज्यले भ्याएन होला, जान्दैन होला, मानेन होला, के भयो होला, आफ्नो ठाउँमा छ। तर धेरैजना व्यक्तिहरू थिए, मैले मलामी मात्रै आइदिनुहोस् भनेको थिएँ, आउनु भएन। धर्मगुरु प्रकाश गुरु के भुजेलले चाहिँ नि बेसारा व्यवहारिकहरूलाई पछिल्लो समयमा म थाकिसकेको थिएँ, म त हारिसकेको थिएँ। 14 वर्षदेखि गर्दै आएको मेरो कर्म मैले गर्नुपर्छ, तान्दै घिसिँदै लतार्दै लत्रिँदै अगाडि बढिरहेको हो। यसमा चाहिँ नि सुरु सुरुका दिनमा हाम्रो पशुपति दाइले पनि मलाई एकपटक दरबार मार्गमा ठ्याक्क दरबार अगाडि चाहिँ भेटेर मलाई असाध्यै राम्रो हौसला दिनुभएको थियो, अगाडि बढ्नुपर्छ हामीसँग भन्नुभएको थियो। त्यो हौसलाले पनि मलाई काम गर्यो र बिचमा सकिसकेको थिएँ भनौँ न, एउटा हुन्छ नि खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छ, जसरी मलाई खुट्टा ताने, म त गुरुलाई त्यही भन्छु, खुट्टा तान्नेहरूसँग कहिले पनि डराउने होइन, किनकि खुट्टा तान्नेको अवकात भने जहिले पनि पैँतालिस मुनि हो क्या, पैँतालिस मुनि हो। खुट्टा तान्नलाई पैँतालिस मुनि हुनु पऱ्यो, पैँतालिस मुनि भएका व्यक्तिहरूले मात्रै खुट्टा तान्छन्। अनि तपाईँको खुट्टा दुई चारजनाले तानिरहेका छन्, हामीले पनि देखेका छौँ, सुनेका छौँ। त्यो भने के भनेदेखि तपाईँको सफलताको बाटो अझ राम्रो छ। तपाईँले सफलता गर्दै हुनुहुन्छ, सफलता पाउँदै हुनुहुन्छ, त्यो सफलता देख्न नसकेर असफल भएका व्यक्तिहरू हिजो तपाईँले मन्त्र सिकाएका, तपाईँसँगै बसेका, हिजो तपाईँले नै संरक्षण गरेका, हिजो तपाईँले नै प्रकाश मानव सेवा तथा सांस्कृतिक धार्मिक केन्द्रमै रहेर 20-30 हजार रुपियाँ तलब खाएर केही काम सिकेका र गुरुबाट धेरै ज्ञानहरू सिकेका व्यक्तिहरू, त्यही व्यक्तिहरूले नै आज विभिन्न मान्छे व्यक्तिहरू परिचालन गरेर होइन आज गुरुलाई चाहिँ अलिकति अप्ठ्यारोमा पार्न खोजिरहेको जस्तो चाहिँ देखिन्छ। तर उहाँको धेरै ठुलो भ्रम हो। जसले प्रकाश भुजेलसँग जो ठोकिन्छ नि त्यो सकिन्छ क्या, त्यो मैले भोगेको कुरा हो, विगत 2-3 वर्ष अगाडिदेखि मैले भोगेको कुरा हो। जो ठोकिन्छ त्यो सिद्धिन्छ, किनकि जहिले पनि हँसिलो अनुहार लगाएर, जहिले पनि सबैलाई आफू नभए पनि अरूसँग मागेर भनौँ न कति ऋण छ उहाँको मलाई थाहा छ होइन, सहकारीबाट ऋण लिएर यताउति गरेर दायाँ बायाँ गरेर होइन उहाँले चाहिँ बिचरा सडकका व्यक्तिहरूलाई खाना खुवाउनुदेखि लिएर हेर्नुहोस् त त्यत्रो हुँदैन महिना हामीले खाना खाइयो, अहिले पनि खाना यथावत छ। आज बेलुका पनि 5 बजे गएर हामी खाना खुवाउनु जान्छौँ। भोलि 14वटा लासहरू व्यवस्थापन गर्नु छ। भोलि गुरु आफै प्रत्येक दिन जस्तै आज भोलि पनि त्यो लासको चाहिँ एउटा मलामी बनेर आउनुहुन्छ होइन। भनेपछि त्यो चिज अरू कसले गर्न सक्यो त? आज प्रकाश भुजेलको हो, म एउटा व्यवहारिक लास व्यवस्थापन गर्ने व्यक्ति भएर म के भन्न चाहन्छु भनेदेखि ल उनले गरे जस्तो काम कोही अरू दुःखी दीर्घहरूले गरेर देखाओस् है। जसले प्रकाश भुजेलको खुट्टा तान्छ, जसले प्रकाश भुजेललाई सकाउनु खोज्छ, जसले प्रकाश भुजेललाई नराम्रो भन्छ, जसले नराम्रो बनाउन र गराउनु खोज्छ, ती व्यक्तिहरूले एकपटक छातीमा हात राखेर आँखा चिम्लेर बेलुका सुत्ने बेलामा सिरकले मुख छोपेर झ्यालको सिसा बन्द गरेर ढोका चुकुल लाएर सिरकले मुख छोपेर घोप्टो परेर बत्ती निभाएर कोठामा बसेर सोच्ने, के म प्रकाश भुजेल जस्तो हुन सक्छु? के मैले प्रकाश भुजेलले जतिको काम गरेको छ? के मैले प्रकाश भुजेलबाट धेरै कुराहरू सिकेँ होइन र? के म हिजो प्रकाश भुजेलबाटै पालिएको मान्छे होइन र? मैले आज उसलाई नराम्रो भनिरहँदाखेरि, नराम्रो गर्न खोजिरहँदाखेरि मलाई पाप लाग्दैन र? म के हुँ भनेर आफ्नो औकात बुझ्न खोज्नु होला, उहाँहरूलाई पनि भन्न चाहन्छु। र आज करोडौँ व्यक्तिहरूले आदरणीय धर्मगुरु प्रकाश भुजेललाई धेरै हौसला दिनुभएको छ, किनकि उहाँसँग उहाँको म त के भन्छु भनेदेखि अहिले गुरु अगाडि हुनुहुन्छ भनेर मात्रै भने होइन, मैले धेरै ठाउँमा भने पनि छु, मैले देखेको पनि छु, मैले भोगेको पनि कुरा हो। उहाँभित्र एउटा साँच्चीकै साक्षात् भगवान् छ क्या, साँच्चीकै छ। तपाईँहरूले पनि कतिपय मिडिया साथीहरूले पनि एउटा भनौँ अन्दाज गर्नुभयो होला, र अहिले यो चर्चित मिडियाहरू हेरिरहनु भएका तपाईँहरूले पनि कति अन्दाज गर्नुभयो होला। कान नसुन्नेलाई कान सुन्ने बनाएर मेरै गाउँको मान्छे 9जना मान्छे एउटै परिवारको अमेरिका बस्ने 9जना मान्छे उनीहरू ए विनय तेरो त चिनिया मान्छे रहेछ, फेरि गुरु कहाँ लग्दैन हामीलाई भनेर चाहिँ भन्नुभयो, आउनुहोस् न के छ र भेट्नलाई। बिचरा उनीहरू चाहिँ अमेरिकामा थियो र हामी परिवारकै त्यो के हो के हो पहिला सुन्ने रे पछिबाट नसुन्ने भयो। अनि कृष्ण अष्टमीको दिन पारेर मैले गुरुलाई घरै लगाएको हो कि उनीहरूको घरै लग्ने, उनीहरू आएको भेट्नलाई। 3 फेरि गरेपछि सबैले सुन्ने भएर गए।
यहाँबाट उनीहरूको अमेरिकाको साथीहरूले भनौँ न अङ्ग्रेजीमा फोन गर्ने भए, त्यो त मैले देखाएको कुराहरू, उठ्न नसक्ने मान्छेहरू उठ्न सक्ने भएर गएका छन्। त्यो ओढनीमा पोको बारेर ल्याएका मान्छेहरू बिचरा मऱ्यो कि क्या हो भनेर त्यहाँसम्म ल्याएका, एम्बुलेन्समा हालेर ल्याएका, गाडी ट्याक्सीमा हालेर ल्याएका मान्छेहरू त्यहाँ गुरुको आश्रमभित्र छिरेर एकछिन बसेर गुरुले छोइदिइसकेपछि उनीहरू बिचरा ठम ठम हिँडेर जान सक्ने भएका छन्। त्यो त देख्ने मान्छेहरू धेरै छन्। प्रत्यक्षदर्शी धेरैजनाभन्दा म पनि एउटा चाहिँ भनौँ न प्रत्यक्षदर्शी हुँ भनेपछि त्यो चिजलाई कसैले भनौँ न एउटा मिथ्या भन्न खोज्छ अथवा मिथ्या गराउनु खोज्छ, त्यो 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 चाहिँ भ्रम हो। त्यो उहाँहरूको मनमा चाहिँ यो मान्छे ठिक हो भन्ने थाहा छ उहाँहरूलाई, तर चाहिँ नि अलिकति गिराउन अलिकति के गर्नुको लागि उहाँहरूले त्यो भन्नुभयो होला। भोलिका दिनदेखि त्यो काम बन्द होस्, किनकि मैले पशुपति आर्य भर्खरै आर्यघाटमा बसेर भर्खर आर्यघाटबाट आएको मान्छे म पनि हुँ होइन। किनकि यो बेवारिसे लासको आत्माले सरापे भन्ने पनि लाग्छ, आशीर्वाद दियो भन्ने पनि लाग्छ। त्यो मैले भोगेर अनुभव गरेका कुराहरू हो। र प्रकाश भुजेलको आत्मामा, प्रकाश भुजेलको मनमा आज ती हजारौँ बेवारिसे लासहरूको त्यो आत्माको आशीर्वाद छ। त्यही भएर उहाँलाई सरापे पनि लाग्छ, उहाँले आशीर्वाद दिए पनि लाग्छ। त्यही भएर उहाँलाई दुःख दिने काम, उहाँलाई अप्ठ्यारो पर्ने काम कहिले पनि सराप्नुहुन्न। कसैलाई पनि गाली गर्ने मान्छे नै होइन, कहिले पनि कहिले पनि कसैले पनि गाली गर्नुहुन्न। बैगुन्नेलाई गुल्ने मार्नुपर्छ विनय छ भन्नुहुन्छ होइन। हामी दाइहरूको कुराहरू हुन्छ कहिले काहीँ। म त धर्मगुरु असाध्यै एउटा आदर गर्छु, एउटा अभिभावक जस्तै दाइ भाइ साथी हो हामी, किनकि उहाँ एउटा गुरु हो। अब त के भनौँ होइन। त्यो भएर चाहिँ नि फेरि पनि अन्तिममा एउटा शुभकामना दिन चाहन्छु। आज हिजो प्रकाश मानव सेवा तथा सांस्कृतिक झाँक्री केन्द्र मात्रै थियो भनेदेखि आज स्वाङ भएको छ। अब बुझ्नुपर्ने व्यक्तिहरूले मैले कहाँ टिकटकतिर कतातिर कहिले लेखिरहेको पनि देखाएको थिएँ होइन। ए झाँक्री केन्द्र त सिधै छ, मलाई पनि हाँस उठ्यो क्या बिचरा। त्यो कतातिर साउदी अरबतिर बसेर मोबाइल किन्ने पैसा नभएर बल्ल बल्ल एक महिना काम गरेर बेल्चा हानेर एउटा एक महिना यसो एक बित्ता मोबाइल किनेर त्यो फेसबुक चलाउन नजान्ने मान्छे अरूको हावा भन, अरूले उचाल ल्यायो भन। अनि यो झाँक्री भने के हो, झाँक्री प्रथा भने के हो, सनातन एउटा चाहिँ एउटा हिन्दू धर्मको संरक्षण हो यो झाँक्री प्रथा भने। राज्यले पनि बुझ्नुपर्छ, किनकि मलाई पनि हाम्रो केपी बा भनौँ न अब अहिलेको सम्मानित प्रधानमन्त्री उहाँको चाहिँ स्वकीय सचिवले पनि यसरी आउने भन्नुभएको छ, के हो कसो भन्नुहुन्थ्यो, किनकि बालकोटकै हो, मेरो पनि बालकोटै हो घर होइन। अनि जस उहाँलाई पनि त्यहाँ भोलि अथवा पर्सि त्यहाँ निम्ता छ, उहाँले त्यहाँ गएर पनि भन्नु होला होइन। तैपनि यो झाँक्री प्रथा भने हिन्दू धर्मको संरक्षण हो। यहाँ हिन्दू धर्मको संरक्षण गर्ने नाममा विभिन्न ठाउँमा कुटी होम लगाइन्छ, धर्मलाई बेचिन्छ। तर प्रकाश भुजेलले त हिन्दू धर्मलाई संरक्षण गरेर बस्नु भएको छ। सनातन झाँक्री प्रथा, त्यो झाँक्री प्रथालाई हाम्रो हेर्नुहोस् त, म जन्मेको बेलामा पनि हेर्नुहोस् त, त्यो यहाँ कतिपय दाइभाइ हुनुहुन्छ, यहाँ दाइहरू हुनुहुन्छ, त्यो बेलामा अस्पतालै थिएन बाबा। ए झाँक्रीले झारफुक गरेर पहेँलो के अरे त्यो अक्षतार मन्त्र फुकेर झारेर कति मान्छे निको भएको छ। त्यो त सनातन हो, त्यो त यथार्थ हो। आज ती बोलिरहने बाबु पनि कुन जग्गा अस्पताल गयो होला, त्यो पनि कसरी त्यही झाँक्री प्रथा, त्यही झारफुकबाटै बाँचे होला, झारफुकबाटै उसले कति रोग बिचो गरे होला। भनेपछि यो चिजहरू नबुझिकन, केही नबुझिकन त्यत्तिकै अरूको भन्या भएर हावा भना चाहिँ नि होइन। त्यो बाँसुरी पनि आयो है हाम्रो, यसरी के अरे गरेर यो हल्लाको भना चाहिँ कमेन्ट गरिदिने, हल्लाको भना हल्ला गरिदिने, त्यस्ता खालका हल्लाको पछि कसैलाई पनि नलाग्न अनुरोध गर्दछु। र मलाई अस्ति मात्रै एकजना युकेको दिदीले भन्दै हुनुहुन्थ्यो, त्यो घन्टा हाल्ने ठाउँमा एक फेरि गुरुलाई मलाई भेटाइदिनुहोस् न, मेरो बुढालाई ठिक भएको छ। त्यो फेरि आउनु भएको थियो नि गुरु है, मैले लिएर आएको थिएँ होइन। उहाँ चाहिँ नि अब गुरुको नम्बर भेटेन मलाई, फेरि मलाई म यहाँ चाहिँ अलि युके आइसकेँ र गुरुबा अहिले मेरो बुढालाई एकदम ठिक छ, राम्रो छ, उहाँलाई कसरी भेट्ने होला, मलाई फोन नम्बर गराइदिनु। यस्ता यस्ता व्यक्तिहरू त मलाई कति फोन आउँछ, म आफैलाई फोन आउँछ। भनेपछि गुरुबाले गरेको जे काम छ, प्रकाश भुजेलले गरेको जे काम छ, त्यो काम भने हिन्दू धर्मको संरक्षण हो र सांस्कृतिक एउटा भनौँ न सनातन चाहिँ एउटा झाँक्री प्रथाको संरक्षण हो। हाम्रो बाउ बाजे, हाम्रो हजुरबाउ हजुरआमाहरू जसरी चाहिँ नि त्यही धर्मअनुसार, त्यही झाँक्री प्रथा अनुसार बाँच्दै आए, आफ्नो बच्चा बच्ची जन्माउँदै आए र हामी पनि ठुलो हुँदै आयौँ। त्यो चिजलाई चाहिँ कहिले पनि बिर्सिनु हुँदैन, किनकि वीर अस्पताल वीर अस्पताल खोल्नुभन्दा अगाडि यस्तै झाँक्री धामीहरूले नै हामीलाई चाहिँ नि जन्माउँथे, हुर्काउँथे र रोग निको बनाउँथे। त्यो झाँक्री प्रथालाई संरक्षण गर्ने व्यक्ति, सनातन हिन्दू धर्मलाई संरक्षण गर्ने व्यक्ति र एउटा बेसारा व्यवहारी आफन्त नभएका विभिन्न ठाउँमा चन्दा अथवा दुखी बेलुका केही भएन भने पनि उहाँलाई दिनको 3, 3.5, 2-3 लाख त उहाँले खर्च गर्नुहुन्थ्यो। दिउँसोभरि को आउँथ्यो आश्रममा सबैलाई त्यो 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 बिचरा त्यो ढ्याङ्ग्रो ठोकेको पैसा राति केही भएन भने म हाँस्थेँ क्या घरमा बसेर त्यो टिकटक हेरेर, टिकटक लाइभ गरेर आफ्नो गाडी त्यो हुन्छ नि बिचरा, त्यो पनि त्यो गाडी पनि अब सबैलाई थाहा छ होइन, गाडी चढेर हिँड्यो अरे पैसा कमायो अरे त्यो।
जोरदार ताली।
धन्यवाद। यस प्रकाश मानव सेवा झाँक्री केन्द्रका अध्यक्षज्यू र हाल त्यो प्रकाश मानव सेवा झाँक्री केन्द्र चाहिँ त्यसको बढुवा भएर सङ्घ भएकोमा प्रकाश मानव सेवा झाँक्री केन्द्रका सम्पूर्ण पदाधिकारी साथीहरूलाई म हार्दिक बधाई ज्ञापन पनि गर्न चाहन्छु। अब यो नेपालमा चाहिँ झाँक्री भन्ने बित्तिकै नेपालको सनातन हिन्दू धर्मसँग जोडिएको हुन्छ। अब नेपालको हिन्दू राष्ट्र सकिएपछि, नेपालमा धर्म बेचिएपछि अब अहिले चाहिँ तन्त्र मन्त्रका शक्तिहरूलाई खिल्लीमा उडाइन्छ, त्यो परिस्थितिको निर्माण भएको थियो। अब 63को आन्दोलन पछाडि नेपालमा धर्म बेचियो, सिधाइयो, धर्मनिरपेक्ष राष्ट्र बनाइयो, नेपालमा राजा हटाइयो, हिन्दू सम्राट हटाइयो। त्यस पछाडि भए भरका तन्त्र मन्त्र शक्ति गर्ने सबै झाँक्रीहरू अथवा धार्मिक चाहिँ जो धर्मप्रति चाहिँ बाँधिएर बसेका थिए उहाँहरू सबै अनाथ भएको अवस्था चाहिँ हो। अब अहिले यस्तो खाले पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था भयो, किनकि जुन नेपाल सरकारले धर्मनिरपेक्ष राष्ट्र मान्छ, त्यो तन्त्र मन्त्र शक्तिले चाहिँ एउटा नेपाललाई शक्तिशालीको रूपमा बाँध्न पर्ने त्यो कुराहरू छोडेर आज नेपाल चाहिँ विदेशी धर्महरू अँगालेर परिवर्तनको नाउँमा हाम्रा धर्महरू मठ मन्दिरहरू भत्काएर सिधाएर आज धर्म नष्ट र चाहिँ विध्वंसकारीहरूको हातमा यो राज्य सत्ता पुगेको कारणले झाँक्रीहरू यो राज्य सत्ताको चपेटामा परेका छन्। अब किन भन्दाखेरि चाहिँ मैले यसो धेरै ठाउँमा सुनेको पनि छु, देखेको पनि छु। अब फोनबाट मन्त्र फुकेर उहाँ अमेरिकामा भएको बिरामी ठिक हुने भनेपछि यो खाले धर्मलाई, यो मन्त्रलाई चाहिँ यसरी चाहिँ हल्का बनाइएको छ कि यो राज्य तन्त्रले, र यति शौखिन बनाइएको छ कि अब यो मन्त्रलाई सिद्धि गरेर त्यो शक्ति प्राप्त गरेर अनि जब त्यो मन्त्रले चाहिँ आज हिजो हाम्रो नेपालको गौरव इतिहास र चाहिँ नेपाली जनताहरूलाई चाहिँ संरक्षण गरिराखेको थियो, त्यो कुराहरू अहिले छुटेर गएको छ। त्यस कारणले म झाँक्रीहरूलाई अनुरोध गर्न चाहन्छु, अब तपाईँहरू जुन चाहिँ विभिन्न आफ्नो सङ्घ सङ्घमा जुन अब पार्टीको उक्साहटमा लडाइँ झगडा गरेको मैले पाउँछु, यो झाँक्रीहरू भनेको चाहिँ राष्ट्रको हुन्छ, कुनै पार्टीको कुनै समूहको हुँदैन। त्यस कारणले चाहिँ तपाईँहरूको चाहिँ यो सङ्घ महासङ्घ होस् र यो झाँक्रीहरू चाहिँ राजाको पालामा हिन्दू राष्ट्र हुँदाखेरि हाम्रा चाहिँ बाउबाजेहरूले फुकफाक गर्ने, डक्टरलाई भन्दा बढी झाँक्रीलाई विश्वास गर्ने, ठिक हुने त्यो परम्परा थियो। तर परिवर्तनको नाउँमा विदेशी जस्तै हुनुपर्छ हामी त डक्टर बाहेक अरू विश्वास गर्दैनौँ भनेर चाहिँ जसरी नेपालमा धर्म सिद्धाइएपछि धर्म शक्ति मन्त्र शक्तिलाई उपहास गरियो, अब अहिले मान्छेहरू चाहिँ त्यही धर्म शक्ति मन्त्र शक्ति खोज्दै खोज्दै हिँडेको पनि मैले पाउँछु। किनकि यो धर्म शक्तिले नै अडिएको नेपाल र मन्त्र शक्तिले नै अडिएको नेपाल त्यो बिना अडिँदैन। र म प्रकाश भुजेललाई व्यक्तिगत रूपमा धेरै राम्रोसँग चिन्छु र उहाँ नेपालको धर्म बचाउने, नेपालको हिन्दू सम्राट, नेपालमा परम्परागत शक्तिहरू चाहिँ चाहिन्छ भनेर हामीसँग जोडिनु पनि भएको थियो। तर पछिल्लो समय उहाँले चाहिँ झाँक्रीहरूलाई, जुन ओझेलमा परेको झाँक्रीलाई चाहिँ, झाँक्रीहरू चाहिँ समाजसेवी पनि हुन्छ है, झाँक्रीहरू चाहिँ दक्षिणा मात्रै लिएर बस्दैन, झाँक्रीहरूले चाहिँ त्यो लिएको दक्षिणाले जनताको सेवा पनि गर्छन् भनेर ज्वलन्त उदाहरण चाहिँ उहाँले चाहिँ देखाउनु भयो। त्यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र तपाईँहरूको महासङ्घ होस् र तपाईँहरूलाई जुन अहिले राजा नहुँदा तपाईँहरू अनाथ हुनुभएको छ, तपाईँहरूलाई अनाथबाट मुक्त गराउन हामी आन्दोलन गरिरहेछौँ। यो नेपालको धर्मनिरपेक्षवाला अपराधीहरू, गणतन्त्र ल्याउने अपराधीहरू विरुद्ध यो आन्दोलनमा तपाईँहरूले हामीलाई साथ दिनुपर्छ। र गत फागुन 7 गते महाधिराज सरकारबाट राष्ट्र बचाउन, धर्म बचाउन मलाई साथ दिनुहोस् भनेर आह्वान गरिसकेपछि तपाईँहरूको झाँक्री सङ्घ, महासङ्घ सबैले राजालाई साथ दिन जोडिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। किनकि राजा भनेकै राष्ट्र हो, राष्ट्र धर्म राजा एउटै हुन्छ। अब हामी निरन्तर सडक सङ्घर्षमा छौँ। यो गणतान्त्रिक व्यवस्थाले हरेक समूहलाई आन्दोलन गर्ने बनायो। झाँक्री एकतिर आन्दोलन गरिरहेछन्, डाक्टर एकतिर आन्दोलन गरिरहेछन्, यो सहकारी पीडित एकतिर आन्दोलन गरिरहेछन्। हरेक क्षेत्रलाई ध्वस्त बनायो, आज जनतालाई भ्याम्पायर जस्तो बनायो यो गणतान्त्रिक व्यवस्थाले। अहिले भर्खर मैले समाचार हेरेँ, पूर्व प्रधानमन्त्री अथवा पूर्व आतङ्ककारी प्रचण्डको फोटो जलाएको त्यो भिडियो आयो बाहिर। फोटो जलाएको भरमा आतङ्कित भएर सरकारले चाहिँ त्यो राष्ट्रवादी नेता निराजन बम भन्नेलाई समातेको समाचार सुन्न पाइयो। कति लाजमर्दो, कति कायर सरकार, कस्तो परालको त्यानु जस्तो सरकार, कति त्रसित। अब जनतालाई चाहिँ हामीले चाहिँ कब्जामा राखेर हामी विरुद्ध बोल्नेको यिनीहरूलाई चाहिँ हामी सिद्धाउँछौँ भन्ने सोचले जुन सरकार अगाडि बढ्न खोजेको छ, खबरदार, अब केही समय मात्रै हो सरकारमा टिक्ने। गणतन्त्रका मतियारहरूको दिनगन्ती सुरु भएको छ। त्यो मर्ने बेलामा कमिलाको पनि प्वाख आउँछ भने जस्तै हो। त्यस कारणले अन्तिम अवस्थामा जुन राज्य सत्ताको दुरुपयोग गरेर युवाहरूलाई बोल्न र युवाहरूलाई हिँड्न डुल्न जुन वञ्चित गरिएको छ, त्यसको विरुद्धमा हामी कडाभन्दा कडा आन्दोलन गर्न तयार छौँ। र हेर्नुहोस्, प्रचण्डको फोटो जलाउनेलाई समाउने प्रहरी, राजाको फोटो जलाएको त्यो पूर्व आतङ्ककारीहरूले जलाएको त्यो भिडियो पनि बाहिर आइरहेछ, उहाँलाई समाउन सक्ने कि नसक्ने? राजालाई झुटो आरोप लगाएर ज्यानमारा भनिएको छ, सुन तस्कर भनिएको छ, विभिन्न आरोप लगाइएको छ। त्यो पनि पूर्व प्रधानमन्त्री भएको हैसियत भएको मान्छेले बिना तथ्यको आधारमा त्यो बिना तथ्य आरोप लगाउने मान्छेलाई मानहानिको मुद्दा लगाएर प्रचण्डलाई पनि तुरन्त जेल हाल्न म केपी सरकारलाई अनुरोध गर्न चाहन्छु। सरकार छ भने हुन त अब प्रचण्डको गणतन्त्रमा पहिले गएका एमाले काङ्ग्रेसहरू उहाँसँग त बोल्न सक्ने अवस्था पनि छैन जस्तो लाग्छ मलाई। त्यस कारणले चाहिँ ज्ञानेन्द्र सरकारको फोटो जलाउने त्यो कथित अपराधी पूर्व आतङ्ककारीलाई जहाँ हुन्छ त्यहाँ सरकारले समाओस्, होइन भने हामीले जहाँ भेट्छौँ त्यहाँ कारवाही गर्नु हामी तयार छौँ। र यो कुनै व्यक्तिमा मात्रै हामी सीमित छैनौँ। हामी यो देशमा ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गर्ने र उहाँ जुन झाँक्रीहरूको मन्त्र शक्तिलाई सदुपयोग गर्ने, यो राजाहरूको परम्परा के छ भने सम्पूर्ण रूपमा धार्मिक शक्ति मन्त्र शक्तिलाई चाहिँ सदुपयोग गर्दै त्यो राज्य अभिषेक गर्ने प्रचलन छ। अब यिनीहरूको यो चाहिँ राष्ट्रपतीय शासनमा वा संसदले टेबल ठोक्छ, राष्ट्रपति गएर चाहिँ कुर्सीमा ठ्याप्प बसी राष्ट्रपति भयो। के धर्म के कर्म के यिनलाई मतलबै छैन। त्यसैले यो विदेशी धर्मबाट ओतप्रोत विदेशी सरकार र यो व्यवस्था सम्पूर्ण जनता लागेर यसलाई जरैबाट उखालेर फाल्नुपर्छ र धर्म रक्षाको लागि, जनताको अस्तित्वको लागि, वीर नेपालीको चाहिँ पुनर्स्थापनाको लागि सम्पूर्ण नेपाली जनता म राजावादी हो भनेर सडकमा निस्किन म अनुरोध गर्न चाहन्छु। हाम्रो सङ्घर्ष जारी छ। अब उहाँहरूको पनि धेरै समय लिन चाहिँदैन, किनकि गणतान्त्रिक सरकार मरेको अवस्थामा छ। यसलाई घिसार्दै दाह संस्कार गर्ने जिम्मेवार नेपाली जनताको हो। नेपाली जनता एक, नेपाली जनता एक घर, एक नेपाली जनता भएर जागौँ, उठौँ, टोल टोलबाट ज्ञानेन्द्र सरकारलाई दरबारभित्र पनि तयारी गरौँ। अब यिनीहरूसँग डराउनु पर्दैन, यिनीहरूले समाउलान् कि, हामीलाई चाहिँ पक्रलान् कि, हामीलाई कारवाही गर्लान् कि, किनकि राजाको पोखराबाट एयरपोर्ट आउँदाखेरि 10 लाख मान्छेले स्वागत गरे भनेपछि राजाको पक्षमा करोड मान्छे राजाको पक्षमा तयार भइसकेको अवस्थामा चाहिँ यिनीहरूको त त्यही सीमित केही नेताहरू छन्, यिनीहरूसँग कार्यकर्ता छन्। यिनीहरूको कार्यकर्ताले छोडेर अब यिनीहरू खोक्रो पार्टी, खोक्रो नेता भएर हिँड्ने डुल्ने बाहेक केही पनि छैन। त्यसैले यिनीहरूको कार्यक्रममा, पब्लिक कार्यक्रममा जनताले बहिष्कार गर्न सुरु गरिरहेको छ। त्यस कारणले चाहिँ जनता जम्मै राजावादी भएको अवस्थामा म राजावादी हो भनेर छाती खोलेर उठ्नुहोस्, राजा फर्काउँ, धर्मको पनि रक्षा गरौँ, झाँक्रीको पनि रक्षा गरौँ। जय देश, जय नरेश।
अलि ताली कम भए जस्तो छ। शैव शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति।
गाडी पनि बिचरा लोनमा थियो, अनेक छ, त्यो सबैलाई थाहा छ होइन, धेरैलाई थाहा छ। अनि भने त्यो गाडी चढेर गएर भए पनि त्यो तिरपाल, लुगा, चामल सामल किनेर त्यो गाडी जहाँ जहाँ जान्छ होइन, त्यो त्यो ठाउँमा बसेका मान्छेहरूसँग गएर त्यो सडकमा बसेकाहरूलाई गएर दिने होइन, यो गर्ने त्यो गर्ने, त्यो के अरूको दुःखै देख्न नसक्ने मान्छेलाई, अरूको दुःखै देख्न नसक्ने मान्छे, आफू रोएर अरूलाई खुसी भएको हेर्न चाहने मान्छे, आफू आँखाबाट आँसु झारेर अरूको आँखाको आँसु पुछ्न चाहने मान्छे ढाङ्ग्रै बजाएर भए पनि दुनियाँलाई राम्रो गरेर आफू जेसुकै होस् म खुसी छु, अरू खुसी हुनु पऱ्यो, म जे जस्तो भए पनि अरूलाई चाहिँ खुसी हुनु पऱ्यो भनेर सोच्ने मान्छे र बेसारा व्यवहारिकको त तपाईँले भन्नै परेन होइन। म एउटा लास चलाउने मान्छे, व्यवहारिक लास चलाउने मान्छे, 14 वर्षदेखि गर्दै आएको छु। बिचमा अप्ठ्यारो पर्दाखेरि पनि अब म छु है भनेर चाहिँ उहाँले जसरी अगाडि बढाइदिनु भयो, आज हामी जहाँ छौँ प्रत्येक दिन हामीले खाना खुवाइरहेको छौँ। बेलुका साँझ 5 बजे त्यो तिलगङ्गामा अहिले पनि खाना खुवाइरहेको छौँ। त्यो सबैको आशीर्वाद, त्यो सबैको आशिष चाहिँ गुरुलाई लाग्छ। जनकपुरमा लास जलाइयो, झापामा लास जलाइयो, नेपालगञ्जमा लास जलाइयो होइन। त्यो सबै हेर्नुहोस् त, एउटा मात्रै हुँदा 21वटा, 22वटा, 18वटा, 20वटा त्यस्तो गर्दाखेरि हामीसँग पैसा छैन, उहाँले हौसला दिएर जानुहोस् गर्नुपर्छ भनेर पठाउनु भएको। भनेपछि धेरैले गरे मान्छे आज उहाँलाई नै एउटा झाँक्री प्रथा एउटा हुन्छ नि, एउटा हिन्दू धर्मको संरक्षण गर्दै उहाँले गरेको काम, उहाँले जुन एउटा सेवा दिनुभयो त्यो सेवाले धेरैलाई निको भएको छ। कान नसुन्ने कान सुन्ने भएका छन्, हिँड्न नसक्ने हिँड्न सके ठमठम हिँडेर गएका छन्। भनेपछि त्यो एउटा यथार्थ, त्यो एउटा यथार्थ इतिहास त जिउँदैछ। तैपनि अहिले आएर दुखी तिर्की दुई पाँचजनाले हिजो उहाँसँग केही सिकेर गएका, हिजो उहाँसँग केही बुझेर गएका, हिजो उहाँसँग केही चाहिँ जानेर गएका व्यक्तिहरूले आज आएर उहाँलाई अप्ठ्यारो पार्न खोज्छन्, उहाँलाई खुट्टा तान्न खोज्छन् भनेदेखि सबभन्दा पहिला म एउटा परिवार भएको नाताले, एउटा नागरिक भएको नाताले र गुरुको भक्त भएको नाताले यति भन्न चाहन्छु, सबभन्दा पहिला विनय जङ बस्नेतलाई आएर मेरो खुट्टा तान्नु होला है। पहिला मलाई आएर भन्नु होला, पहिला मलाई पिट्नु होला, उहाँलाई पिट्नुपर्छ भनेदेखि, उहाँलाई वचन लाउनुपर्छ भनेदेखि सबभन्दा पहिला आएर मलाई वचन लाउनु होला, उहाँलाई गाली गर्नुपर्छ भनेदेखि सबभन्दा पहिला आएर मलाई गाली गर्नु होला। सिधै उहाँलाई गाली गर्नु भनेदेखि तपाईँलाई साँच्चीकै अपराध लाग्छ। आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए 6 महिनापछि, नभए 1 वर्षपछि त पक्का छ, निश्चित छ। त्यही भएर त्यो मनको त्यो कुण्ठा पोख्नलाई, त्यो आफू चाहिँ एकैछिन आफ्नो मनको लागि आफै चाहिँ ठिक भइदिनुको लागि अर्कोलाई गाली गरिदिने काम नगर्नुहोस्। सत्य जहिले पनि सत्य हो, प्रकाश भुजेल जहिले पनि सत्य छ, सत्य थियो र आजीवन सत्य रहिरहनेछ, आजीवन सत्य सत्य रहिरहनेछ। धन्यवाद।
यसै गरी साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्का सरले पनि आफ्नो केही मन्तव्यहरू यस कार्यक्रममा राखिदिनको लागि अनुरोध गर्दै विभिन्न वक्ताहरू हुनुहुन्छ। छोटो समयमा उहाँले
सङ्घ हाम्रो भन्दा अरू सङ्घै छैन, हाम्रो यो एउटा सङ्घ हो भनेर यति नेगेटिभ चाहिँ कमेन्टहरू आयो। र दोस्रोमा के छ भने हाम्रो प्रकाश गुरु धर्मगुरुलाई चाहिँ उहाँले चाहिँ यहाँसम्म गर्नुभयो र नेपालको जति पनि म यस्तो गर्छु उस्तो गर्छु भनेर धामी झाँक्रीहरूले खुइखुट्टी हल्लाएर चाहिँ ढ्याङ्ग्रो ठोकेर मात्र हुँदैन, एउटा नाम र इज्जत भनेको कसले नेपालमा चाहिँ कसले गरेको छ त? प्रकाश भुजेलले चाहिँ गरेको छ भन्छु म। र यसै गरी जति पनि हाम्रा पत्रकार साथीहरूलाई चाहिँ के भन्न चाहन्छु, सत्य तथ्य के हो हजुरहरूले बुझेर हाल्नुहोस्। हजुरहरूले एकजनाले गर्दाखेरि पनि हजुरहरूलाई धेरैजनाले नराम्रो कुराहरू र यो पत्रकार यस्तो भन्ने कुराहरू गरेको छ। मैले यो शब्द यहीँ टुङ्गाउन चाहन्छु।
विश्वमा हामी धनी छौँ कला र संस्कृतिले, भाषा र संस्कार संस्कृति जोगाई राख्नुपर्छ हामीले, राख्नुपर्छ हामीले। पहिलो चाहिँ म नेपाली हुँ र त्यसपछि मेरो जात तामाङ हो। जसरी हाम्रो प्रकाश गुरुले भन्नुभयो नि, तामाङ बाबुजीमा मात्रै हो त? होइन, यहाँ धेरै ठुला ठुला विद्वान व्यक्तिहरू पनि हुनुहुन्छ। तर यो हाम्रो संस्कार संस्कृतिले धनी, यो हाम्रो नेपाल भूमि चाहिँ तपोभूमि, सबै देवी देवताहरूले चाहिँ तपस्या गरेको भूमि भएर नै आज हामीले वन विधि, झाँक्री विधिबाट चाहिँ हामीले डाक्टरले नसकेका बिरामीहरूलाई चाहिँ निको पारिराख्नु भएको छ हाम्रो प्रकाश गुरुले। र आज विश्वमा साँच्चीकै यो वन झाँक्री प्रथा हराइसकेको, लगभग लगभग हराइसकेको हो। झाँक्री भनेर बाहिर बाहिर भन्नु पनि हुन्थेन कि उहाँहरूसँग ज्ञान चाहिँ त्यति धेरै धेरै भएको, तर नभन्नु हुने के उहाँहरूले। भनेपछि पछिल्लो समय हाम्रो प्रकाश सर आइसक्नु भएपछि झाँक्रीहरूले गर्व गर्नुपर्छ। आज उहाँलाई नै ढोङ्गी भनेर कमेन्ट गर्नुहुन्छ। हामी कुन युगबाट आएका हौँ त्यो चाहिँ त्यो ढोङ्गी लेख्ने व्यक्तिले मलाई त्यो चाहिँ शब्दको उत्तर दिनुहोस् न, म यो खोज्छु कि हामी ढोङ्गी युगबाटै आएर त आज हामी यो 21औं शताब्दीमा छौँ त। आज हामीले थोरै पढ्न जान्यौँ, लेख्न जान्यौँ, मिठो खान जान्यौँ, राम्रो लाउनु पायो भन्दैमा हाम्रो पुर्खालाई ढोङ्गी भन्ने त्यो होइन नि त। आज साइन्टिस्टले हरेक चिजको मात्रा मिलाएर मात्रै औषधि बनाउँछ भने हिजो हाम्रो पुर्खाले आफूले वन विधिबाट झाँक्रीले चाहिँ आफ्नो आफ्नो जिब्रोमा टेस्ट गरेर चाहिँ उहाँले यो जडीबुटीले यो काम गर्दो रहेछ भनेर चाहिँ त्यसरी निको पार्नुहुन्थ्यो।
यो इतिहास साँच्ची छ है। अब मैले धेरै यो बोल्नुभन्दा पनि थोरै बोल्ने धेरै काम गर्ने व्यक्तिमा पर्छौँ हामी। प्रकाश गुरुलाई थाहा छ, पछिल्लो समय हामीले धेरै गीतहरू निकालेका छौँ। हाम्रो आत्मकथा पनि निकाल्यौँ हामीले। कोरोनाको बेलामा जसरी हामी कोरोनाको महामारीमा कसरी बच्नुपर्छ त, त्यतिखेर एउटा सेनिटाइजर धरी चाहिँ थिएन कोरोनाबाट बच्ने, मास्क लगाएर हिँड्नुपर्ने मात्रै अवस्था भएको हुनाले मैले फर्स्टचोटि नेपालमा कोरोनाको गीत निकाल्दाखेरि 77 जिल्लामा त्यो गीत घन्क्यो। ओहो, मैले गरेको, मैले लेखेको, मैले गाएको गीतले कमसेकम समाजमा एउटा यो चाहिँ कोरोनाबाट त्रास भएर मान्छे चाहिँ एक आपसमा भेट्नु नहुने, छुनु नहुने बेलामा पनि यसरी मास्क लगाएर हिँडौँ, हामी एक आपसमा चाहिँ बाँडेर यसरी बच्नुपर्छ, मास्क लगाएर बच्नुपर्छ भन्ने जुन गीतले चाहिँ यति धेरै चर्चा पाएको थियो, त्यसमा चाहिँ अनि मैले आफूले गरेको काममा चाहिँ आफूलाई नै एकदमै खुसी माने। र पछिल्लो समय मैले धेरै कामहरू गरेँ। हामी दुवैजनाको पुनर्जन्म हो, हाम्रो नाफाको जिन्दगी हो प्रकाश सरको र मेरो, किनकि मृत्युसँग हामी पटक पटक मरेर जितेर आएको हुनाले चाहिँ नाफाको जिन्दगी। र आज पनि म मेरो स्वास्थ्यमा एकदमै गडबडी छ, तैपनि हामीले यो समयलाई, यो समय भनेको अहिलेको डिजिटल युगलाई चाहिँ सही तरिकाले हामीले साँच्चीकै आज यहाँ सबैजना फटा गरेर खाने मात्रै छैन, आफ्नो कर्म गरेर आफूसँगै समाजलाई पनि बचाउनुपर्छ, समाजलाई पनि हामीले केही गर्नुपर्छ भन्ने व्यक्तिहरू पनि।